हेलो गाइज, नमस्ते, welcome to my channel. Sandeep चाहिँ यहाँ कफीको पैसा तिर्दैछ होइन?
ल भयो ल।
के छ त तिम्रो हालखबर? झन्डै झन्डै 10 दिनपछि म उसलाई भेट्दैछु आज। आजको हाम्रो भेट चाहिँ किन भएको भनिदेऊ न त।
आज हामी एउटा म्युजिक भिडियोको लागि भेट्न आएको थियौँ। हामी भर्खर भेट्यौँ। अब हामी शिशिर दाईलाई भेट्न यहाँ कहाँ जान्छ भन्दा नि सुशीला दिदी
शिशिर, नवीनलाई र गरिमालाई भेट्ने कुरा भएको थियो, त्यही भएर चाहिँ अहिले चाहिँ हामी निक्लिन लागेको यहाँबाट। भर्खरै भेटेर 10 दिनपछि मेरो उसँग भेट भएको। नमस्ते, welcome to my channel everyone. अब उसको पछाडि बसेर म लाग्दैछु अफिस अनामनगरतिर। अहिले चाहिँ हामी यता खोला साइड, शङ्खमूलको खोला साइडतिर छौँ। नलाउनु ज्याकेट?
गर्मी छ।
ओके, क्याप उप्स, ल्याउ न, म लाउँछु।
मेरो बाइसेप त राम्रो देख्दो रहेछ यार। मेरो बाइसेप त राम्रो देख्दो रहेछ नि।
अँ, एक दुई दिन भयो बच्चाहरू जिम जान थालेको। बच्चाहरू दुई तिन। मलाई देऊ न क्याप, म लाउँछु नि।
हो?
अँ, म एकचोटि उसको क्याप लगाएर हेर्छु है त। I mean like हावा आउँदैन नि त बाइकमा भनेर। ओ राझड राझड तेरा तु भी क्या याद रहेगा। ल, उसको क्याप ल।
जाने कहाँबाट अब हामी? हामी जाने कहाँबाट भयो?
जाने कहाँबाट हो जाने अब खोइ?
अब हामी सुशीला दिदीलाई भेट्न जाँदैछौँ।
सुशीला दिदीलाई भेट्न जाँदैछौँ। सो ज्याकेट लाउनुपर्छ होला हौ मैले त। यसो गरौँ न। अब उसको पछाडि बसेर जान लागेको छु साथीहरू। सो बाई बाई। अब सुशीला दिदीलाई र नवीनलाई भेट्छौँ होला हामी सायद। साउन्ड आइरहेको छैन होला है। Bye bye. लजावती झार जस्तै लजाउँछौ खै कसरी। हामी चाहिँ सुशीला दिदीको अफिसमा छौँ। सुशीलु, मास्क लाउ न त।
नाइ, म त नदेखाऊ मलाई।
हजुर, हाई, अहिलेदेखि हाई भनिरहेको त मैले।
ल्याउन दिदी आउनु न दिदी प्लिज।
नाइ, अह अह।
ओहो, भित्र के हो? वान टी सर्ट त, ओ my गड।
म दिदी म फेरि यही हालिदिन्छु नि, यही हालिदिन्छु म फेरि।
म त मारिदिन्छु फेरि म।
हेर्न यिनीहरू फेरि, हेर्न यो क्याप लाएर। बाबु, तिम्रो एकअर्कालाई खिचेर भन्यो होला होइन? अब हामी यसरी नै जिन्दगी जाने भएपछि हेर्नु त हाम्रो।
अस्ति उसले यहाँनिर मैले चाहिँ के भन्दै, तिमीले त अनि अब देश खाएको भनेर रहेछ होइन, अनि उसले चाहिँ अनि कान्छु भनेर रहेछ के।
मैले ए अँ
उसले कि कान्छु यो के गर भनेर रहेछ, अनि कस्तो सबले कमेन्टमा कस्तो मजाले कान्छु भनेको।
सामे त आफ्नै स्ट्रगल छ, उता गीत बजिरहेको छ सामे
गीत सुन्दैन के गर्नु? अब 4 बजिसक्यो, मेरो काममा जाने बेला भइसक्यो।
आएपछि अब हामी जानुपर्छ।
जान्छु काममा आज।
जानु परिहाल्यो नि यार।
कस्तो राम्रो देखियो तिमीलाई।
हो,
अब हामी शिशिर दाईको अनि
thank you.
उनीहरूसँग भेट हुन्छ, अनि हाम्रो भेट भइहाल्यो।
आउन त्यतै
नाइ, म कस्तो नराम्रो।
यहाँ 16 राम्रो देखाउँछु म। यति महँगो किनेर यति राम्रो
हेलो गाइजहरू, उसले नयाँ मोबाइल लियो।
होइन, यति राम्रो नि आएन भने त के काम छ नि? अनि हो कि होइन?
खोइ एकचोटि हेरौँ त, नत्र क्यान्सल।
राम्रो देखाएको छ।
बोल्ने भए बोल्ने त ब्लक
के हान?
ब्लक।
न्यु लुगा हो यो।
होइन, यो लगभग 10 चोटि जति लगाइसकेँ धुँदै।
मसँग मेरो प्यारो दाई हुनुहुन्छ।
ए,
दाइ आउनु न, अब हजुरले सामेको भ्लगमा धेरै जानुभयो, अब सन्दीपको भ्लगमा पनि आउनु त, के भनिदिनु पऱ्यो नि त।
हाम्रो भाइ
तर मलाई साँच्चीकै नै अस्ति पनि हाम्रो पेन्डिङ भएको थियो नि त काम
सन्दीप पिक्चर
पेन्डिङ भएको थियो, अब चाँडै नै फेरि सुरु हुन्छ।
होइन? सोचिरहेको थिएँ सँगै काम।
तिमी पनि के भन नि त, मेरो त्यो
यतै आउँछ होइन त?
सब्सक्राइब गर्ने के
नत्र ब्लक नत्र ब्लक।
सब्सक्राइब गर्ने भए गर्न त ब्लक आयो,
न्यु गीत हो क्या हो यो?
त्यस्तो त्यस्तो होइन त, गीत चाहिँ हो नि।
हो त, आइसक्यो त, रिलिजै भइसक्यो।
न्यु सङ हो यो? ए हो,
हेर्ने के अरे बोल्ने भए बोल्न त ब्लक
अँ हो, गीत हो।
ब्लक आयो।
ए ल ओके।
ने।
अहिले त्यसो भए एकछिन चिया
हेर त,
जुत्ता लाउनु लाग्छु ल।
खान। 3500 के 700।
अब हामी चाहिँ चिया खान जान लागेको साथीहरू।
मेरो मोबाइल तर चाहिँदैन म।
यहाँ हेर न, मलाई कस्तो राम्रो देखियो आफै।
भयो खोलिसक्यो।
अँ राम्रो छ सामे, पहिलेदेखि राम्रो हो नि।
म यतापट्टि लगाएँ होला कि भयो, धेरै मोबाइल छ।
उनको मन सफा छ, अनुहार त्यस्तै जस्तो भए पनि मन सफा छ है त।
सबै दाइ कहाँ जानु लाग्छ?
तिम्रो त कति के अरे
म हेर्नु यसरी बसिरहेको छु। के
जाउँ, त्यो दामी हो क्या, जाउँ जाउँ।
1000 पुग्ला होइन, के अरे 100K पुग्ला है।
100K? अँ,
ल बधाई छ।
स्कुटरमा जानुपर्छ।
बोल्नु त प्लग
कति धेरै माया हो।
बोल हो कि नबोल हो?
क्युट कपल्स, क्युट कप होइन, गरिबन भन्नु न अहिले त सुशीला फेरि घिसिङ ल्याउनु पर्छ।
बोल्ने भए बोल्नु गरिमा ल डान्स गरौँ त
हन्ड्रेडैमा 100% माया बराबर।
ल जाउँ जाउँ ल जाउँ।
पिच रोड गाइदिने हो क्या? पिच रोड।
नो ब्लक हान, पिचरोडको तल नदो।
ए आफ्नो कान्छी, हामी चाहिँ कफी खान जाँदैछौँ। के कफी कि चिया?
चिया।
चिया खान जाँदैछौँ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ।
आइ
बाटोमा चाहिँ बेसी टाउको मात्रै हल्लाउँछु, बोल्न अप्ठ्यारो लाग्छ है।
के बोलाउनु कम त बाटो छ, पत्र पत्र बोल्न आउँदैन भन्थ्यो कि सब बोलिरहेछ।
सब बोलेर उसले सकिसक्यो।
अँ ऊ हेर्नु न, अँ बोलेर उसले उहाँ कति धेरै सब्सक्राइबर बढाइसक्यो, 7-8 हजार बढाइसक्यो दुइटा भिडियो हालेर।
कति ल हो र,
अनि भनेपछि कति तिमीले अस्तिदेखि भ्लग बनाएको छु, भ्लग बनाउँछु, तिमीभन्दा पछि आएकोले भ्लग बनाएर उछिन्न आएछ कि
इन्ट्रेस्ट नै लागेन।
तिमी भने नबनाउँदै बस।
म तिमीले को हरिलाई सपोर्ट गर्ने, मलाई त सपोर्ट गर्ने कोही थिएन।
ओ पुन्टी, तिमीले मलाई एकचोटि भन्यो ल बनाउने भन्यो, ल बनाउनु स्टार्ट गरेपछि सपोर्ट गर्ने हो। एक पाइला तिमी चाल, त्यसमा अरू पाइला म चालिदिन्थेँ, तिमी एक पाइलै चालिनौ।
एक पाइला पाइला म चाल्छु।
अनि हो क्या भन त। तर मलाई टी सर्ट मन पर्यो मलाई।
लाउ साटो हुँदै के
हुन्छ मेरो पनि,
देखाउँछु यहाँ।
I mean like jacket लगाएको थिएँ नि त, टी सर्ट चाहिँ मेरो यस्तो छ आज।
अँ देखाउँदै
अस्ति यहीबाट हिँडेन हामी।
अम्मै।
This is चिया पसल। मटका चिया खाने हो हामी, मटका चिया।
चाय जिपिटी रे अनि फ्लेभर विथ एआई रे के अलैँची एन्ड के अरे जिन्जर रे
आफैले यो होइन, मैले हिजो क्या प्राइभेटवाला सिसा हालेको कि, अनि तपाईँलाई खिच्दा मैले देख्दिनँ क्या यहाँबाट त्यो प्राइभेटवाला सिसा।
ए के गर्नु, कसलाई देखाउनलाई त यस्तो नदेखाउनु
होइन कस्तो पाउँदो रहेछ त, किन युज नगर्ने होइन भन्नु खोजेको प्राइभेट।
पाउँछ त। म त यो युज गरेर पनि
ग्लासमा आउँछ कि
त मैले त्यो ग्लास युज गरेर त झ्याउ लाग्दो रहेछ, आफैलाई पनि झ्याउ लाग्यो मलाई त।
त्यो अझ राति भएपछि कहाँ भन्ने हुन्छ।
अँ क्या आफै पनि यसो फोन राख्छु नि, अनि त्यहाँ चार्जमा राखेको हुन्छ नि।
अब मलाई चाहिँ ठिक हो, किनभने कहिलेकाहीँ कसैसँग अब बुढोलाई छलेर च्याट गर्न पर्यो भने मलाई चाहिँ ठिक हो, तिमीलाई त के कोसँग डराउनु छ?
मलाई त्यस्तो डराउनु भन्ने त केही होइन, तर आन्टीले हालिदिनु भयो नि त। अनि ल यो मेरो फुट्यो क्या अस्ति यो शिवरात्रिमा यहाँनिर होइन, अनि मैले फेरि चेन्ज गर्न लगाएँ नि त। अनि एकचोटि यो चाहिँ हालिहेरौँ न त, एकचोटि ट्राई गरौँ न त भनेर, किनकि मेरो पहिला साथीहरूको चाहिँ त्यस्तो थियो क्या, अनि त्यही भएर मैले ट्राई गरेको हो होइन त कान्छु।
बढ्यो होला भाइ।
मैले हिजो हाइड्रा फेसियल गरेको अनि फेसमा पुरै एलर्जी भएर कस्तो पोलिरहेको छ।
मैले त अहिलेसम्म गरेको छैन यो हाइड्रा फेसियल कस्तो हुन्छ।
तिमीले खिचिरहेको गफर र ए ओके।
तिमी यत्तिकै राम्री छौ त, अनि अब टाइम त पुऱ्याउनु पर्यो नि त।
अनि भ्लग भनेको यस्तो त हो नि, आफूले जे भने त्यही बोल्ने त हो नि।
मैले चाहिँ पहिले पहिला सोको भलाको बनाएको सबै होइन, म सबै अन्त जहाँ जहाँ घुमेको छु सबै ठाउँको छ क्या फोटो बनाउँदै।
ए उहाँ त उमा होइन, त्यो सिरियलको त्यो उसको यसले दामी
Thank you यार।
बाउलाई
फाइनली मुझे पहिचान गए
बाउलाई के
यो फेरि ओरिजिनल पनि त्यही हो त।
नछुच्ची अरे तपाईँ
उहाँलाई सोध्नुहोस्, सल्लु दाईलाई थाहा छ सबभन्दा बढी।
ओरिजिनल biscuit.
पकौडा दिनुहोस् अहिले।
Oh wow, thank you.
ए म त लिग्नको लागिरहेको।
चियासँग खाने हो नि त पकडा।
होइन, ऊ छ चियासँग खाने।
ए त्यो
पकडा बासी पकडा है।
होइन, हाम्रो हो, बासी भन्नु
बास्ने नतताएको भन्नु तताएको मिठो लाग्ने भनेर कि तताइ खाने, तताइ खाने हो एक प्लेट।
कसलाई
सुरुमै इन्ट्रोमा त्यो क्लब हाउस भनेर हालेको छु, अनि बासी भन्नु सोध्नु मजा आएन नि।
पाँचै खाम भन्ने नि हुन्छ, पाँचवटा खाम भन्ने ओके हो।
होइन यो त तातो चियासँग खाने हो नि त।
कस्तो किन लाग्दो त्यो क्या एडिट गरेर हाल।
त्यो चियासँग खान्छु ल, यो पनि हालिदिन्छु। यति गएर हाल भनेको भनेको
मेरो फेस कस्तो भएको छ, म बिरामी भएर 11 गतेदेखिको आज कति 19 गतेसम्म म सुतेर बसेको, आज मात्रै बाहिर आएको अनि फेस यस्तो भएको छ, अनि यही हाल्दिनँ।
मिनटको
हाइड्रा फेसियल
त्यो त हिजो हो।
थोरै एडिट गरेर है, कालो आयो।
देखौ मैले मात्रै भनेर रहेछ।
कालो मान्छेहरू कालै आउँछ हेर त, म गोरी मान्छे जस्तो गोरी आएको छु।
मेकअप हान्नु, मेकअप गरेको छैन तिमीले? मेकअप नगर्दै गएर आएको तिमी है।
देख्यौ
भयो कि कालो छ क्या,
म एडिट गर्छु क्या, यो पनि भनेको नि हालिदिन्छु होला।
त्यो भन्दा ठिक छ, राम्रो रहेछ। त्यो पनि उसले एडिट गर्छु भनेको छ है त।
हो यतिको चाहिँ अलिअलि हेर्न हुने हुँदो रहेछ। मिठो छ
ट्याक्कै आउँछ
साँच्ची नै फेस बिग्रेको छ क्या मेरो। तिमी कति मोटाएको?
अहिले। अहिले म त दुब्ला र सिकाऊ ल, भ्लग बनाउनु सिकाऊ।
मैले हाम्रो हाम्रो सुशीला दिदीलाई उर्फ गरिमालाई भ्लग कसरी एडिट गर्ने सिकाउँदैछु। सुन्नु दिदी, क्यापकट भन्ने एउटा एप हुन्छ, डाउनलोड गर्ने।
कसरी डाउनलोड गर्ने, कहाँबाट डाउनलोड गर्ने त्यो पनि भनिदेऊ न।
कसरी डाउनलोड गर्ने, कहाँबाट?
अब एन्ड्रोइड छ भने प्ले स्टोरमा जाने,
कहाँ पाइन्छ त्यो
अनि कति पैसा लाग्छ त्यो अर्डर गर्नलाई?
भन्दैछु है प्लिज।
डाउनलोड गर्नलाई?
मिल्ने
एन्ड्रोइड छ भने प्ले स्टोरमा जाने, अनि आइफोन छ भने एप स्टोरमा जाने, क्यापकट डाउनलोड गर्ने,
यो सिकाएको पनि सृष्टिले होला तिमीलाई।
केही पनि चाहिने भने गुगलमा गएर खोजिदिनुहुन्छ होइन?
गुगलमा गएर खोजिनुहुन्छ। अनि त्यसपछि अरू के गर्ने भन्दाखेरि चाहिँ डाउनलोड भइसकेपछि
अनि त्यहाँ गएर के गर्ने, त्यहाँ जाने कसरी?
थिचेर
के थिच्ने, केमा थिच्ने?
दिदी के दिदी, क्यापकट डाउनलोड गर्न क्यापकटमा कसरी थिच्ने?
क्यापकटमा थिच्ने। अब म सकिनँ है हजुर, हजुरहरूलाई आउँछ भने कमेन्ट गरिदिनु होला मेन्सन गरेर।
तिमीले सिकाउनै जानेनौ भने कसरी सिक्छ त बिचराले?
अब कस्तो अब एक एकवटा कुरा भन्नु त अब यो एपहरू मोबाइल बनाउनु सिकाउने बेला मैले सुरुमा होइन, मोबाइल बनाउनु पऱ्यो पहिला, मैले
पर्यो।
अनि तिमी किन जङ्ग्या त?
मोबाइल रेडी हुनु।
नजङ्गिकन भन नि त,
थाहा छैन, खानेमा काम मलाई हो कि कोही साथीको
हेर त
तिमी नरिसाउ न त,
ल हरिसाथीहरूले
म त खाइदिएँ कि मलाई बाल्छ
ल भन नि त, ल भन, सिकाऊ।
ओके।
क्यापकट डाउनलोड गर्नु भएपछि त्यो डाउनलोड गर्ने अनि इन्स्टल आफै भइहाल्छ होइन।
वर्ष
ओपन गर्ने, ओपन गरिसकेपछि तपाईँले एक हप्ताको चाहिँ तपाईँले त्यो प्याकेज पाउनुहुन्छ कि त्यो भनेको चाहिँ त्यो क्यापकटको वाटरमार्क आउँदैन कि, क्यापकटको वाटरमार्क आउँदैन नि त।
ओहो, के प्याकेज हुन्छ त्यस्तो?
तिम्रो अहिले वाटरमार्क आइरहेको छ नि त भिडियोमा होइन, मेरो हेर, मेरोमा छैन।
ओ रियली?
किन त्यो के भएर?
त्यो हजुरले किन्नु भयो भने चाहिँ त्यो वाटरमार्क आउँदैन। अनि पछि त्यसको टाइम लिमिट
ओहो, ओ मेरो वाटरमार्क आउँछ, तिमीलाई याद छ? यसलाई पिल्ला। प्लिज प्लिज कन्टिन्यू। अनि
अनि 1 विक 14 डेजको हुन्छ, त्यो प्याकेज हुन्छ, त्यो भइ त्यति बेलासम्म हाल्दा तपाईँ फ्री।
त्यो प्याकेज त ए त्यो मेरो सुरुमा नआएको हो पहिला पहिला।
पहिला पहिला वाटरमार्क आएको थिएन नि तिम्रो, अहिले वाटरमार्क छ कि क्यापकट। अनि अब मेरो पनि अबकोमा सायद वाटरमार्क आउला, आयो भने पनि अचम्म नपर्नु होला।
बुझ्यो? अब मेरो प्रमोसन गरिदेऊ नि त, अबको मबाट बनाउँछु, सबैजनाले सपोर्ट गरिदिनु होला।
हाम्रो सुशीलाजीले पनि एउटा भ्लग बनाउँदै हुनुहुन्छ, सुशीला थापाबाटै गर्दै हुनुहुन्छ। उहाँले पनि आफ्नो पर्सनल कुराहरू या सुटिङको क्लिपहरू या अग्रम बग्रम सबै उहाँले हाल्नुहुन्छ होइन।
अथवा हामी कहीँ गएको, सपोज जसरी हामी कफी चिया खान आयौँ त्यो वाला।
त्यो हालिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँलाई पनि छ्याप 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 सब्सक्राइब गर्नु होला, माया गर्नु होला।
मलाई जस्तै।
मलाई जस्तै मलाई धेरैले माया गर्नुभएको छ।
अझ मलाई भन्दा पनि बढी भन न,
मलाई 7.2K subscriber पुगिसकेको छ अहिलेसम्म।
त कतिवटा भिडियो राख्यो?
दुईवटा भिडियो,
दुईटामा। अनि
एउटामा चाहिँ कति 70K views पुगेको छ, अर्कोमा 60 अराउन्ड पुगेको छ।
वाच टाइम पुग्यो।
वाच टाइम चाहिँ मेरो 29 मेरो सेकेन्ड।
तिमीले त पशुपति जाँदा हालेको थियो होला सेकेन्ड टाइमको।
भ्लग बनाउन आएको हो नि ऊ खासमा, मेरो डान्स पनि नहेरिकन गएको हेर्नु साथीहरू।
तिमीहरू अहिले आएको मलाई भेट्न होइन क्या, भ्लग बनाउन आएको।
कान्छु त्यस्तो केही पनि होइन, हामी भिडियोको कुरा गर्न आएको। सुन्नु न, म के थाहा छ, अस्ति पनि आएँ पशुपति होइन, ल पशुपति आएँ अनि ओके मेरो डान्स हेरेर जाऊ ल भनेको होइन, गएछ।
गयो। मैले टाइम लाग्ने भयो के भयो भन्दै थिएँ होइन।
टाइम लाग्ने केही पनि थिएन, तर ऊ त मेरो भ्लगको लागि मात्र आएको रहेछ नि त लास्टमा त होइन। तिमी मेरो त डान्स पर्फर्मेन्स पनि नहेरिकन गयौ नि त।
ठिक छ उसको भग।
यो सब गलत हो भनेर म यहाँ भन्छु। यो जे जे मलाई एलिगेसन लगाइरहेछन् सब
ए भगवान्।
के एलिगेसन आइरहेको छ तिमी कसो थाहा हुन्छ त्यहाँनिर?
गलत हो। म चाहिँ खासमा उसलाई भेट्न गएको थिएँ अनि उसको डान्स पनि हेर्छु भनेको, तर त्यस्तो मान्छे क्राउड धेरै देखेको भएर अनि टाइम पनि लाग्ने भएर मैले उसलाई शुभकामना दिएर फर्केको हो। राम्रो बेस्ट विसेस दिएको हो मनदेखि नै, त्यही भएर उसको एकदम राम्रो भयो त्यो डान्स पर्फर्मेन्स हो किन
स्टाइल फेरि यहाँ छ
डान्स त अभियसली राम्रो भइहाल्छ, तर त्यो दिन राम्रो भएन, सेकेन्ड डे जाँदा राम्रो भयो। दुई दिन थियो नि त प्रोग्राम।
सकिनँ। अब म
तर म त गइनँ, मलाई त अब हरिभा भए बोलाउँथ्यो होला, मलाई त बोलाएन कसैले।
ल
त्यस्तो होइन, त्यस्तो होइन। चाहिँ ऊ आयो होइन मेरो डान्स हेर्नलाई, अनि त्यसपछि मैले सोचेँ उसले चाहिँ प्याक, अब पशुपतिमा त कति धेरै प्याक थियो नि त, अनि मैले चाहिँ उसलाईसँग राम्रोसँग बोल्न पनि पाएको थिइनँ, तिमी प्रोग्राम हेरेर मेरो डान्स हेरेर जाऊ ल भने मैले होइन। अनि उसले ल ल भने क्या, उसले म होइन म जान्छु भनेको थिएँ, होइन डान्स हेरेर जाउँ न आइसक्यो यार डान्स, होइन म यस्तो डान्सहरू बुझ्दिनँ भने क्या, बुझ्ने कुरा त केही पनि थिएन नि त, त्यही पनि ल जाऊ न त हेरेर जाऊ भने ल ल भनेन। अनि म पछि मेरो डान्स पर्फर्मेन्स भयो, स्टेजमा पुगेँ कि अब सर्चिङ हिम के कहाँ छ अब भन्नु खोजेको, ऊ आएको थियो नि त म हेर्नलाई भनेर। अनि त्यसपछि मैले हेरेँ क्या, अनि मैले तिम्रो साथी जुन छ नि उसलाई चाहिँ मैले देखाएको जस्तो लाग्यो कि, त्यो देखेपछि मैले सुरुमै स्टेप बिर्सेको क्या, कसम सुरुमै होइन मैले के भन्नु खोजेको
ओ my God,
अब
त्यो
के हो यो?
यो
ध्यान कहाँ पुगेको थियो र त्यस्तो के होइन कि मैले कहाँ ध्यान
क्लिप काटेर म्युजिक बनाएर हाल्नुहुन्छ उहाँले।
मैले चाहिँ कसरी भयो भने उसलाई म चाहिँ के भने मैले मेरो सबैजना प्यारेन्ट्सहरू सबैजना हुन्छ, साथीहरू सबैजना थियो नि त, तर मैले चाहिँ ऊ बस्यो कि बसेन के अरे, अब मैले पनि बिजी भएँ, फोन पनि कहाँ पुग्यो पुग्यो नि त, यता हेर। अनि त्यसपछि ए ल छ कि छैन भनेर म चाहिँ त्यहाँ स्टेजमा गएर हेरेँ क्या, हेरेँ होइन, अनि देखिनँ क्या, देखिनँ भन्दा नि कोही कहाँ कहाँ त्यत्रो क्राउड थियो होइन। अनि म चाहिँ त्यो सर्च, किनकि म जहिले पनि डान्समा के अरे डान्स गर्दाखेरि चाहिँ त्यस्तो त हुँदैन होइन, भन्नु खोजेको त्यहाँ जाँदाखेरि चाहिँ
सुटिङ नै बिर्स्यो चाहिँ नभन ल, सुटिङ जाँदा। अब हरि आएन, हरि नआएर मेरो त यहाँ आएँ, मेरो त डाइलगै बिर्सेँ ला भन्ने नगर नि फेरि।
त्यस्तो त हुँदैन। तर त्यति बेला चाहिँ अब त्यहाँ बसिसकेपछि चाहिँ स्टेप, किनकि टोटल्ली अरू मान्छेलाई नहेरिकन एकदम फोकस्ड भएर चाहिँ आफ्नो स्टेपमा चाहिँ ध्यान दिइन्छ नि त होइन। अनि तर त्यति बेला चाहिँ कस्तो भयो भने उसलाई मैले खोज्न थालेँ, अनि खोज्न थालिसकेपछि मैले फर्स्टको त्यो ड्याङ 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 ट्रवाला स्टेप थिएन, बिर्सिरहेको, मतलब यो गर्नुपर्ने थिएन, यो नगरिकन यो घुमाइदिएछु क्या स्टेप।
हरिलाई खोज्दा खोज्दै उसले स्टेप बिर्स्यो अरे क्या।
यसो अस्ति मेरो डान्स हेर्न आयो नि त ऊ होइन, अनि म चाहिँ स्टेजमा पुगेँ। अनि जब हाम्रो प्रप्सहरू रेडी गर्दै थियौँ होइन, अनि त्यो टाइममा चाहिँ मैले के सोचेँ, यो ऊ आएको यो ऊ र उसको साथी, अनि मैले हेरिरहेँ क्या, ए कहाँ रहेछ, अब स्टेप गएँ, प्रप्सहरू राखेँ, कता बसेर हेरिरहेको रहेछ भन्ने त हुन्छ नि त। त्यही थाहा
भनेको तिमीलाई थाहा थिएन आउँछ भन्ने?
आउँछ थाहा थियो,
आएर नै मैले भ्लग बनाएर हिँडिसकेको थिएँ कि।
आएर ऊ चाहिँ कस्तो छ भने मेरो डान्समा हेरेकोमा भ्लग बनाएर हिँडेको क्या ऊ।
होइन, त्यो मलाई काम परेर है, फेरि तिमी त्यस्तो त्यो जे पाइँदैन नभन न, तिमीलाई हेर्न भनेर आएको थिएँ म।
अँ बाबु,
त्यही भएर लास्टमा
बाबु म यहाँ म अनन्त नगर छु, म यहाँबाट एक फेर नक्सल जान्छु अनि आएर तँलाई कल गर्छु है, बिचैमा भेटौँला कतै है दाजु।
उसलाई खोज्ने चक्करमा स्टेप बिर्सेँ। अनि पछि मलाई याद आयो, किनकि म जहिले पनि डान्स गर्दाखेरि चाहिँ जान्थेँ, कसैलाई ध्यान दिन्न थिएँ, कोही मान्छेलाई पनि हेर्दिनँ कि म सिधै एक पोइन्टमा हेर्छु होइन,
ओके,
अनि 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 म अनि यसलाई अनि अनि यसलाई
एक पोइन्टमा हेरेर यस्तै डान्स गर्छु नि त।
त्यो मोबाइल त्यो देखा, लोकेसन देखा मलाई,
त्यस्तो केही पनि होइन। मेरो साथी अब सपोज मैले त्यति बेला चाहिँ अब
लोकेसन देखा त मलाई एकपटक।
हो भन्नु न।
मैले उसलाई खासमा एकदम आऊ आऊ भन्ने इन्सिस्ट पनि गरेँ होइन क्या, भन्न खोजेको नभए म सबैलाई बोलाउँथेँ नि त।
यार ठिटी त
अनि अस्ति त्योभन्दा अगाडि जुन हामी भेटेको थियौँ नि त, मेरो प्रोग्राम चाहिँ आऊ ल भनेको थिएँ, अनि उसले आउँछु भनेको थियो, अनि त्यो हिसाबमा आएको नि त।
बोलाउने बित्तिकै कुदिहाल्दो रहेछन् है यिनी चाहिँ।
लोकेसन के चाहिँ
अब आऊ भनेपछि अब मलाई पनि एउटा के अरे भेटघाट नै हुन्छ अनि गफ पनि हुन्छ।
मेरो भ्लगलाई कन्टेन्ट पनि हुन्छ।
ल यिनीहरू
त्यस्तै अनि त्यो सेल्फिस लागेन आयो होइन, भिडियो खिच्यो गयो।
अनि सँगै छ नि त
त्यति बेला डान्स हेर्नु पर्थ्यो। खाएपछि हुन्छ छटपट।
म एक खाइदिन्छु नि एउटा खिच न यहाँ कन्टेन्ट।
हजुर ल ल ल, कन्टेन्ट तिम्रो त अनुहार खाएकोदेखि नै कन्टेन्ट, जे गरे नि कन्टेन्ट है तिम्रो फेसको त कस्तो है।
कन्टेन्ट। हरिले नि यस्तो भन्ने, हरिले नि यस्तो भन्ने दिन आइसक्यो। कन्टेन्ट खिचौँ न कन्टेन्ट रे।
अँ भने टिकटक युज नगर्ने मान्छे 2 हप्ता अगाडि म
है।
अहिले हेर्नु टिकटक हाल।
लाग्यो। यहाँ चाहिँ चाय क्लकमा चाहिँ आफै चिया सर्भिस गर्ने हो। ल चटपटीसँग चिया कसले खान्छ?
Thank you दाइ।
हामीले खान्छौँ। गीतको प्रमोसन भइरहेको यहाँनिर।
सिङ्गल छु भनी मायाले मलाई थाहा थियो नि।
सिङ्गल छु भने सिङ्गर छु भनियो।
ए सिङ्गर। अब चाहिँ हामी निक्लिन आँटेको, चिया खायौँ, मेरो ड्युटी जानु छ साथीहरू। हामी चाहिँ अब निक्लिन लागेको चिया कफी खाएर सांसदको अफिसबाट। गरिमु
बाई सबैले बाई भनौँ ल।
बाई बाई।
बाई बाई।
हाम्रो दिदीको च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु नआयो भने ब्लक हान्नु नेक्स्ट।
ल bye bye, nice to meeting you Kusum.
Nice to meeting you.
ल बाई एभ्रिवान।
मेरो पनि भनिदिनु नि त ल।